नेपालका विश्वप्रसिद्ध पर्वतारोही, पूर्व ब्रिटिस आर्मी गोर्खा सैनिक तथा युनाइटेड किङडमको विशेष सैन्य इकाइ स्पेशल बोर्ड सर्भिस एसबीएस का कमान्डो थिए। उनले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल 189 दिनमै आरोहण गरेर विश्व रेकर्ड कायम गरेपछि विश्वभर चर्चित बने। यो अद्वितीय उपलब्धिलाई नेटफ्लिक्सको वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलमा समेटिएको छ। प्रारम्भिक जीवन। निम्स दाईको जन्म नेपालको म्याग्दी जिल्लामा भएको थियो। बाल्यकाल भने चितवनमा बित्यो। सामान्य पारिवारिक पृष्ठभूमिबाट आएका उनले सानैदेखि साहसिक जीवनप्रति रुचि राख्थे। सैन्य यात्रा। सन् 2003मा उनले ब्रिटिस ब्रिगेड अफ गोर्खाजमा प्रवेश गरे। करिब 6 वर्ष गोर्खा सैनिकका रूपमा सेवा गरे। त्यसपछि उनले युनाइटेड किङडमको अत्यन्तै कठिन मानिने स्पेसल बोर्ड सर्भिस एसबीएसमा प्रवेश पाए। युके स्पेसल फोर्सेसमा प्रवेश गर्ने पहिलो गोर्खा बने। उच्च हिमाली नेतृत्व र विशिष्ट सैन्य सेवाका लागि उनलाई रानी एलिजाबेथ द्वितीयबाट MBE, Member of the Order of the British Empire सम्मान प्रदान गरिएको थियो। ऐतिहासिक पर्वतारोहण उपलब्धि प्रोजेक्ट पोसिबल 2019। उनको जीवनकै सबैभन्दा ठूलो उपलब्धि प्रोजेक्ट पोसिबल थियो। उनले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल 6 महिना 6 दिन 189 दिनमा आरोहण गरे। यसअघि रहेको 7 वर्षभन्दा बढीको विश्व रेकर्डलाई ध्वस्त पारे। यो उपलब्धिले नेपाली पर्वतारोहणलाई नयाँ उचाइमा पुर्यायो। के दुईको पहिलो हिउँदे आरोहण 2021। सन् 2021मा निम्स दाईले पूर्ण नेपाली टोलीको नेतृत्व गर्दै के दुई हिमालको पहिलो सफल हिउँदे आरोहण सम्पन्न गरे। यो विश्व पर्वतारोहण इतिहासकै सबैभन्दा महत्त्वपूर्ण उपलब्धिमध्ये एक मानिन्छ। 50औँ 8000 मिटर आरोहण 2025। सन् 2025मा उनले नाङ्गा पर्वतको सफल आरोहण गर्दै 8000 मिटरभन्दा अग्ला हिमालहरूमा आफ्नो 50औँ समष्टिगत आरोहण पुरा गरे। व्यावसायिक योगदान। निम्स दाईले एलिट एक्सपेड नामक अभियान कम्पनी सहस्थापना गरेका थिए। यसमार्फत उनले विश्वभरका आरोहीलाई एभरेस्ट, के दुई लगायत प्रमुख हिमालहरूमा मार्गदर्शन गर्दै नेपाली पर्वतारोहण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न योगदान दिए। किन निम्स दाई विशेष थिए? निम्स दाई केवल एक सफल आरोही मात्र थिएनन्। उनी साहस, अनुशासन, नेतृत्व, राष्ट्रप्रेम र असम्भव भन्ने केही हुँदैन भन्ने विश्वासका प्रतीक थिए। उनले विश्वलाई देखाए कि नेपालीहरू केवल हिमाल बोक्ने होइनन्, हिमाल जित्ने नेतृत्व पनि गर्न सक्छन्। 2026 जुलाई 31मा पाकिस्तानको ब्रड पिक क्षेत्रमा हिम पहिरोमा परी उनको 43 वर्षको उमेरमा निधन भएको बताइएको छ। उनको निधनले नेपाल मात्र होइन, विश्व पर्वतारोहण समुदायलाई गहिरो शोकमा डुबाएको छ। पहाड उनको सपना थियो, शिखर उनको यात्रा थियो। आज उनी सदाका लागि आफ्नै प्रिय हिमालको काखमा विश्राम गरिरहेका छन्। असामयिक निधनप्रति हामी अत्यन्त मर्माहित भएका छौँ। स्वर्गीय आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा यो दुःख सहन सक्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछौँ।